मीडिया का चलते हामी एखन बहुत जगह हामी के जानल गेला, सबे देखला। मीडिया नहीं रही तो हामी के कोनो भी नहीं होबी। हामी के सब बार एखन सहायता करे के आवेन, कितना कितना दूर से आवेन सहायता करे के। जे भी मीडिया संगे दुर्व्यवहार करन से माने मीडिया के माफी मांगे के चाहिए। वो सोशल मीडिया से माफी मांगे के नहीं, उमन के फेस टू फेस ही माफी मांगे के चाहिए। जनता का सामने मन के गो बैक आई तो माने जनता का सामने ही माफी मांगे पड़ी। धन्यवाद।
होइन, बेइज्जत
अनुहार देखाउनुहोस्।
अनुहार
तपाईँहरूले यसरी बेइज्जत गर्नुभएको छ होइन, तर हामी यो कदाचित मान्दैनौँ, किनभने उनीहरू पनि त हाम्रो लागि यति दिन यसरी श्रमिकको लागि यिनीहरू यसरी योगदान भएर अगाडि बढिरहेको छ। त्यसरी उहाँहरूले हामीलाई साथमा साथ दिइरहेको छ। उहाँहरू आज यत्रो पढेर यसरी मिडिया बनिरहेको छ, उहाँहरूको आमा बाउ छ, उहाँहरूको पनि त इज्जत छ, तपाईँहरूको इज्जत छ भने उहाँहरूको पनि त इज्जत छ। त्यसरी चाहिँ मिडियालाई चाहिँ घरबाट बसेर चाहिँ तपाईँहरूले माफी मागेको चाहिँ हामी कदाचित त्यो मान्दैनौँ। तपाईँहरूले चाहिँ अगाडि आएर चाहिँ तपाईँहरूले माफी मागेको चाहिँ हुनुपर्छ। हामी चाहिँ यही भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ।
अब तपाईँहरूलाई अब जुन श्रमिकहरूको अगाडि अरू होइन मान्छेहरूको अगाडि उहाँले जसरी दुर्व्यवहार गर्नुभएको थियो त्यसरी नै सर्व जो जतिजना पनि मान्छेहरू हुनुहुन्थ्यो श्रमिक भवन अगाडि आएर जसरी उहाँले दुर्व्यवहार गर्नुभयो त्यसरी नै श्रमिक भवन अगाडि आएर माफी मागिदिनुहोस् भन्ने म यहाँबाट उहाँलाई अनुरोध गर्दछु।
तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको?
हामी लङभ्यू श्रमिक हौँ हामी।
श्रमिक हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी श्रमिकको तर्फबाट।
तपाईँहरू श्रमिक हुनुहुन्छ?
हजुर, हामी श्रमिक हौँ।
श्रमिक हो हामी।
हामी मिडियाको साथमा छौँ, श्रमिकहरू सबैजना।
हामी मिडियाले गर्दाखेरि हाम्रो श्रमिकहरूको कतिवटा कुरो माग
गर्दामा हामी कतिजना कतिवटा कुराहरू एकदम हाम्रो सफल भइरहेछ। मिडिया छैन त हामी केही छैन, हामी अधुरो छ है मिडिया बिना।
मिडिया छैन भने हामी केही छैन। मिडियाको तर्फबाट हामीलाई हाम्रो आवाजहरू सुनाइदिनु भइरहेको छ, त्यसमा हामी मिडियाको भाइहरू, दिदी, अब दाजु बहिनी सबैलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
दुर्व्यवहार भयो भने क्षमा गरिदिनु सबैजना मिडियाहरूले।
Thank you.
गर्नुभएको छ आएर मिडिया दाजुभाइ दिदी बहिनीहरूलाई एकदम माफी माग्नुहोस् होइन। हामी श्रमिक एकदम साथमा छु। हाम्रो
घरमा बसेर माफी मागेर हुँदैन।
घरमा बसेर फेसबुकमा माफी मागेर हुँदैन, यहाँ आएर माफी
घरमा बसेर ट्याक्कै हुँदैन, माफी मागेर आएर माफी माग्नुपर्छ। जतिजनाले मिसबिहेभ गरेको छ सबैजना आएर माफी माग्नुहोस् होइन। उहाँहरू पनि कहाँ कहाँबाट कसैको आमा, कसैको भाइ बहिनी, कसैको छोरा हो, टाढो टाढोबाट आएर उनीहरूले भोक प्यास केही नभनी उनीहरूको प्रोटेक्सन पनि हुँदैन इभन उनीहरूलाई होइन। त्यही कारण चाहिँ उनीहरूलाई चाहिँ माफी माग्नुपर्छ। एउटा इज्जत चाहिँ एउटा सबसे ठुलो मान्छेको इज्जतै हो होइन, इज्जत चाहिँ दिनुपर्छ मिडियाहरूलाई पनि। त्यति भन्दै अब तपाईँहरू जतिजनाले सुन्नुहुँदैछ है, सबैजनाले आएर जति पनि दुर्व्यवहार गर्नुभएको छ मिडियाप्रति आएर चाहिँ क्षमा एकदमै गर्नै पर्ने, तपाईँहरूले माफी माग्नु गर्नै पर्ने छ, एकदम माफी चाहिँ माग्नै पर्ने छ।
घरबाट माफी मागे के भन्नु?
हुँदैन, किनभनेदेखि उसले जनताको अगाडि गो ब्याक भनेको छ नि त होइन, अन्त त्यही भएर चाहिँ उनीहरूले अब यहीँ आएर माफी माग्छ, त्यसरी माग्नु पर्यो।
माफी पनि त्यसरी नै माग्नुपर्छ, एकदम फेस टु फेस दुर्व्यवहार गर्यो भने आएरै माफी माग्नुपर्छ। त्यसरी घरमा गएर मेसेज गरेर एकदम सोसियल मिडियामा हालेर चाहिँ हुँदैन, आएर माफी मागिदिनुहोस् होइन। एकदम हामी के भन्नु चाहन्छ भने मिडियाहरू छैन भने हामी एकदमै एकदम उयो छ है,
हामीलाई चाहिँ चाहिन्छ मिडिया।
हामी अन्धेलै हुन्छौँ, हामी मिडिया छैन भने।
आज उयो छैन, एकदम हामी शून्य छौँ।
मिडियाले गर्दा अहिले हामीले उयो भइरहेको छ।
हामी दार्जिलिङ हिमालयन जर्नलिस्ट क्लबबाट आजको यो जुन प्रकारको यो प्रतिवाद छ, पत्रकारहरूमाथि भएको जुन एउटा घटना छ र त्यो उसको लागि यो प्रतिवादमा हामी पनि सहयोग गर्न आएका छौँ। र यो घटना दार्जिलिङमा प्रथम कुरो होइन, दार्जिलिङमा धेरैचोटि यो पत्रकारहरूमाथि यो यस्ता अपवादहरू, यस्ता घटनाहरू घटिरहेको छ र प्रत्येक घटनामा हामी हिमालयन जर्नलिस्ट क्लबका हामी सदस्यहरू जहिले पनि यसको प्रतिवादमा हामी अगाडि आएकै छौँ। र आज पनि विगतको दिन जुन प्रकारले श्रमिक भवनमा हाम्रा पत्रकार साथीभाइमाथि जुन प्रकारको एउटा दुर्व्यवहार अनि जुन प्रकारले उहाँको एउटा जुन वचन पत्रकारहरूमाथि गराएको छ, त्यसको हामी घोरभन्दा घोर विरोध गर्छौँ अनि खण्डन गर्दछौँ। र यसको निम्ति जुन प्रकारले साथीहरूले पनि भनिहाल्नु भएको छ कि अघि मात्र जिटिएका पिआरओ आएर आश्वासन दिनुभएको छ र यो आश्वासन मात्रै नरहोस् र जुन प्रकारले उहाँले एउटा सार्वजनिक ठाउँमा आएर हाम्रा पत्रकारहरूमाथि जुन प्रकारको आक्षेप लागेको छ, उहाँले पनि यो आक्षेपलाई उहाँले सार्वजनिक रूपमा नै उहाँले माफी मागेको हुनुपर्छ। अनि यदि यो माफी मागिएन भनेदेखिलाई यसले अझ उग्र रूप लिनेछन् र यो उग्र रूपमा हामी दार्जिलिङबाट जति पनि हामी हिमालयन जर्नलिस्ट छौँ, अनि म आग्रह पनि गर्छु हाम्रा दार्जिलिङ, कालिम्पोङ, मिरिक सम्पूर्ण पत्रकारहरूलाई पनि यो पनि निवेदन गर्न चाहन्छु कि यो आपद परेको बेलामा हामी सम्पूर्ण पत्रकारहरू एक हुनुपर्छ। आज कसैलाई परेको छ, कसलाई भोलिको दिनमा मलाई पनि पर्नु सक्छ भन्ने त्यो कुरा पनि राख्नुपर्छ। जब हामी एक छत्र छायामा बसेर हामी काम गर्छौँ भने आज कुनै पनि चिजले हामीलाई हलाउन सक्दैन। यहाँ के आजको यो जुन भारतको चौथो स्तम्भ पत्रकारितामाथि यस्तो उङ्ली उठाउने एउटा दुस्साहस गर्ने व्यक्तिहरू छन् भनेदेखिलाई यो काहीँ कता हाम्रो पत्रकारहरूको एक नभएको पनि म काहीँ कता महसुस गरिरहेको छु। र म आजको यो जुन दार्जिलिङ मोडमा, सिलगढीको दार्जिलिङ मोडमा जुन प्रकारको यो धरना बसेको छन् र यहाँबाट म पनि एउटा पत्रकार मित्रहरूलाई, सम्पूर्ण पत्रकार मित्रहरूलाई हामी एक हौँ र भोलिको दिनमा सम्पूर्ण कसैलाई पनि पर्छ भनेर हामी एक भएकै हुनुपर्छ, चाहे सुखमा होस् चाहे दुःखमा होस्, र सबैलाई एक मञ्चमा आएर एक आवाज भएर हामी बोल्नुपर्छ भन्ने राख्दै अरू सम्पूर्ण कुरा हामी हाम्रा पत्रकारहरूले राखिसकेका छन् र हामी हिमालयन जर्नलिस्ट क्लब पनि यसमा सहभागी बनेको छौँ र आउने दिनहरूमा पनि हामी यो काण्डले कुनै पनि अगाडिको कार्यक्रमहरू राखेको छ भनेदेखिलाई त्यसमा हामी जहिले पनि अग्रसर रहनेछौँ। धन्यवाद।
यो घटनालाई समर्थन गरिरहेका छौँ। जतिजना पनि यस घटनामा हामीसँग साथमा हुनुहुन्छ, हामीले यो आह्वान हामी अरूलाई पनि गर्न चाहन्छौँ र हामी पनि पर्सिको दिनसम्म जबसम्म हामीलाई यो माफी मागिँदैन, पर्सिको दिन हामीले एउटा आश्वासन पाएका छौँ पर्सिको दिन माफी माग्ने, त्यस दिनसम्म हामी सम्पूर्णले हातमा कालो रिबन लगाएर हामी काम गर्नेछौँ। भोलिदेखि हामी कार्यक्षेत्रमा हुनेछौँ, हामी फिल्डमा काम गर्नेछौँ, तर हामी सम्पूर्ण हातमा कालो रिबन लगाएर यस घटनाको प्रतिवाद जनाउँदै जबसम्म हामीलाई माफी मागिँदैन तबसम्म हामी सम्पूर्णले नै यो सोचेका छौँ। र जति पनि जना हाम्रो जति पनि हाम्रो फ्रेटर्निटीबाट रिपोर्टर्सहरू, हाम्रो जर्नलिस्टहरू जतिजनाले पनि हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि यो अनुरोध छ, तपाईँहरू पनि हाम्रो साथमा यदि हुनुहुन्छ भने आज हामीलाई परेको बेला तपाईँहरू पनि हामीलाई साथ समर्थन दिन चाहनुहुन्छ भने तपाईँहरू पनि सम्पूर्णले हातमा कालो रिबन लाएर भोलिदेखि पर्सिको दिनसम्म र पर्सिको दिन कुनै छलफल भए पश्चात हामी फेरि पनि यहाँहरूलाई हामी ती सम्पूर्ण जानकारीहरू दिनेछौँ र पर्सिको दिनसम्म यहाँहरू सम्पूर्णलाई पनि हामी हातमा कालो रिबन लाएर यस घटनाको 29 तारिक भएको घटनाको विरोध जनाउँदै यहाँहरू पनि कार्य गरिदिनु हुन हामी हार्दिक निवेदन गर्दछौँ।
यति
बस्नुहोस् न, यसरी बसेर उयो भने कि तपाईँहरू बस्नुहोस्, म एकपल्ट सबैसँग सल्लाह गर्छु, सल्लाह गरेर के कसरी गर्न सकिन्छ।
पत्रकारहरू आइरहेको
हामी ओभर the phone तपाईँको कोही एकजना प्रतिनिधि अमरजी हुन्छ या तपाईँ हुन्छ, होइन नम्बर छ मसँग, एकजना कोहीसँग कोअर्डिनेट गरेर अनि बात गरौँ न, यसलाई रिजल्भ गरौँ, टेबलमा सल्लाह गरौँ, सडकमा भन्दाखेरि चाहिँ
दाजु, रिजल्भ एउटै चिजले हुन्छ, उनीहरू पब्लिक प्लेसमा आएर हाम्रो बहिनीहरूलाई अन्त केटाहरूलाई मार्ने
सुन्नुहोस् न, तपाईँले भन्ने कुरा उहाँलाई फेस टु फेस भन्नुभयो भने राम्रो, उहाँलाई बोलाइदिउँ न फेस टु फेस, त्यसो हुँदैन, फेस टु फेस बोलाइ मध्यस्थता गर्छु,
फेरि ऊ हाइपर भयो भने
होइन, आफू हाइपर भएर बोलेन भने त उनीहरू पनि हुँदैन नि त।
बसेर बस्नुहोस्, बसेर सल्लाह
ऊ त पुरै हाइपर भएर बोलिहाल्छ अन्त।
त्यस्तो केही हुँदैन, म एकछिन गर्छु, केही हुँदैन।
होइन,
त्यो एक दिनको त्यो अलिकति भएको छ, म मान्छु तपाईँहरूलाई के
दाजु, यहाँ दाजु यो मुद्दा उठाउने रिपोर्टर हो, यो मुद्दा यहाँसम्म विश्वमा पुर्याउने रिपोर्टर हो दाजु।
बुझेँ।
आज एक दिन आएर मिडिया गो ब्याक भन्नु मिल्छ दाजु?
मिडियासँग पनि एउटा सानो इन्टरेक्सन चाहिँ चाहिएकै छ, कतिवटा उसमा नि म बुझ्छु कि
मलाई एउटा कुरा तपाईँलाई पनि कतिपय क्वेसनहरू मैले सोधेँ,
मैले त नाइ भन्दिनँ कहिले पनि।
यसको मतलब यो होइन कि तपाईँलाई सोधेँ तपाईँले जवाब दिनु सक्नु भएन त मलाई गो ब्याकको नारा लगाउनु त्यो त होइन।
मैले कुनै दिन मिडियालाई कहिले त्यसरी भनेको छुइनँ, क्वेसन सोध्नुहोस् न, छुट छ त।
त्यो एउटा सोच्ने कुरा हो, एउटा जनप्रतिनिधि बनाएको छ
त्यो इन्डिभिजुअलको आफ्नो आफ्नो छ, त्यसलाई
हामीले त अब उसले जे प्रश्न उसलाई राम्रो लाग्छ त्यो सोध्नु त भएन नि त, हामी निष्पक्ष नि त।
ल आजको दिन चाहिँ आज म अरूसँग यसो इन्टरेक्सन गरौँ, त्यहाँदेखि हेरौँ न बसेर सल्भ गरौँ।
मलाई एउटा अन्तिम प्रश्नको उत्तर दिनुहोस् दाजु, मलाई एउटा अन्तिम प्रश्नको उत्तर दिनुहोस् न तपाईँले। हामी जे काम गर्ने नि यति डरलाग्दो मार्नु नै हामीले टेररिस्ट हो क्या दाजु?
कसले मार्नु खोजेको कि
ओभर रेस्लिङ खेलाएको खोजेको दाजु, उसलाई त धक्का बहिनीको पर्सनल स्पेस भायोलेट गरिदिएको दादा।
गल्ती कहाँ भएको छ भन्नुहोस् त? गल्ती कहाँ हुँदैछ भन्नुहोस् त? दुई पक्षको गल्ती छ मिलनजी। एउटा गल्ती के छ भने उहाँबाट एउटा पत्रकारलाई भन्नुपर्ने जेनरलाइज छ। अब तपाईँहरूले पनि एकजना भन्नुपर्ने त्यो पनि जेनरलाइज गर्नुहुँदैछ, त्यसो होइन, त्यो इन्डिभिजुअल इन्डिभिजुअलको केस हो,
होइन, भएको होइन, यहाँ भएको हो, यहाँ भएको हो।
दाजु त्यो पत्रकारको पनि गल्ती होइन, उसको आफ्नो स्ट्यान्ड बोल्ने,
त्यो पत्रकारसँग म अलग्गै बस्छु, don't worry, म बस्छु नि।
त्यो पत्रकारको पनि गल्ती होइन। गल्ती कसको भन्नु? गल्ती पछाडि बसेर जो गल्ती क्याडरको जो रिपोर्टर गर्दैछ
हेरौँ न बस्छौँ कि त्यो पत्रकार जोसँग अब सभासद जो छ, हामी एक राउन्ड बसेर
पत्रकारको पनि दोष छैन।
होइन, त्यो पत्रकार त यहाँ छैन नि त, के छैन, उसले के गर्यो कसो गर्यो हामीलाई मतलब छैन।
टेबलमा सल्भ गरौँ न कुरा छैन, उसलाई बोलाउन नि त। तर तपाईँ म यहाँ मान्दिनँ, म यहाँ मान्दिनँ, म यहाँ कहाँ मान्दिनँ भने पत्रकार फ्रेटर्निटीले उसलाई पनि काहीँ न काहीँ याद गर्नु पऱ्यो नि त।
होइन, एउटा कुरा, एउटा म तपाईँलाई एउटा यसको शर्माज्यू यहाँ सुन्नुहोस्, होइन एउटा यसको तपाईँले यसको ब्याकग्राउन्ड सुन्नुहोस् न, ब्याकग्राउन्ड। यस्तो कुनै घटना भएको थिएन है।